ओके, त्यस्तै गरी one of the very important topic, जस्तै गरी हामी फाइलम जति पनि पढ्दै रहेछौँ, मलुस्का पछि हामीले पढ्छौँ इकाइनोडर्माटा है। इकाइनोडर्माटा फाइलममा के हेर्छौँ भन्दाखेरि यिनीहरूको इक्जाम्पल, यहाँबाट के के मेन क्यारेक्टरहरू हो र हाम्रो इक्जाम पोइन्ट अफ भ्यूलाई कतिको इम्पोर्टेन्ट छ भने हरेक कुराहरू हामीले one by step by step चाहिँ के गर्छौँ त हामीले पढ्दै जान्छौँ है। सो पहिला बुझौँ फाइलम इकाइनोडर्माटाको मिनिङ के हो भन्दाखेरि बाबु, फाइलम इकाइनोडर्माटा भनेको इकाइनोको मिनिङ के हुन्छ त थर्नी अथवा स्पाइनी स्किन। स्पाइनी भनेको के हुन्छ? अलि सानो सानो टुसाहरू यानि काँडा जस्तो निस्केको स्किनलाई हामीले के भन्छौँ र स्पाइनी स्किन भन्छौँ अथवा थर्नी स्किन भन्छौँ। डर्माटाको मिनिङ के हो त स्किन, डर्माको मिनिङ के हो त स्किन, इकाइनो भनेको थर्नी काँडा जस्तै। र यिनीहरूको बडीको स्ट्रक्चर हेर्ने हो भनेको body is cover by the के हुन्छ भन्दाखेरि थर्नी स्किन। बडी केले कभर गर्ने हुन्छ भन्दाखेरि सानो सानो काँडा जस्तै स्किनहरू निस्केको हुन्छ। र their skin thorny skin are made up of the calcium carbonate भनेको अलि हार्ड पनि हुन्छ, क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, which helps them for the प्रोटेक्सनको लागि के गर्छ त यिनीहरूलाई मद्दत गर्छ। Thorny skin they are made up from the calcium carbonate अथवा लाइमस्टोन भनेर भन्न सक्छौँ। क्याल्सियम कार्बोनेटको मिनिङ के हो त CaCO3 है, क्याल्सियम कार्बोनेट हो। र यिनीहरूको सेपको कुरा गर्ने हो भन्दाखेरि यिनीहरू हेर्दाखेरि कस्तो देखिन्छ? सो हामीले सेप हेर्ने हो भन्दाखेरि जस्तै यसमा पर्ने स्टार फिस हो, स्टार फिस जस्तो कस्तो हुन्छ त स्टार जस्तै देखिन्छ। सो स्टार फिस हामीले यस्तै बनाउन सक्छौँ है, स्टार फिस। र बिचमा के हुन्छ न्युक्लियस। र यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूमा यसरी हेर्ने हो भने काँडा काँडा निस्केको हुन्छ है, काँडै काँडा निस्केको भएको हुनाले के हुन्छ भन्दाखेरि यिनीहरूमा के छ त यसरी काँडै काँडा निस्केको हुन्छ। So they are known as thorny skin. यिनीहरूको स्किन हेर्ने हो भने के हुन्छ त थर्नी स्किन हुन्छ। वरिपरि के हुन्छ त सानो सानो टुसा जस्तै होइन, यसरी काँडा काँडा निस्केको हुन्छ घुस्नको लागि होइन। ल, त्यसपछि फ्लावरको यिनीहरूको यस कहिलेकाहीँ के गर्छ सी अर्चिन, सी अर्चिनको कुरा गर्ने हो भन्दाखेरि यसको नाम के हो त बाबु सी अर्चिन। सी अर्चिन कपालै कपालले CSESC URCHN sea urchin. C अर्चिनको नाम के हो त भन्दाखेरि यिनीहरू हेर्ने हो भनेको वान टाइप्स अफ फ्लावर, यस्तो फ्लावर हुन्छ पुरा झुसुङ झुसुङ परेको के हुन्छ भन्दाखेरि फ्लावर हुन्छ कि नै, सो फ्लावर सेपको सेपमा हुन्छ, स्टार सेपमा हुन्छ। इलोङ्गेटेड भनेको अलिक तन्केको हुन्छ, लेन्दी हुन्छ है। इलोङ्गेटेड भनेको के हो त यसरी लेन्दी हुन्छ। So that's we can call as a elongated भनेर हामीले भन्न सक्छौँ। सो यो के हुन्छ त यिनीहरूको यसको नाम के हो त सी ककम्बर है। सो सी ककम्बर हेर्ने हो भने यस्तो झुकेको कमा सेपमा पनि कोही कोही हुन्छ है सी ककम्बर। सो यिनीहरूमा अरू हेर्ने हो भने सी ककम्बरको यो अर्को चित्र हामीले हेर्न सक्छौँ। र यो सी ककम्बरमा सानो सानो यस्तो टुसाहरू निस्केको हुन्छ है, है ल यसरी यो के यसको नाम के हो त सी ककम्बर भनेर हामीले भन्छौँ। पुरा काँक्रो जस्तै भएको हुनाले सी, तर ककम्बर जस्तो देखिनु भएको हुनाले हामीले के भन्छौँ त ककम्बर। ककम्बर जस्तै काँक्रो अलिक बाङ्गो हुन्छ नि, बिचमा यस्तो खाल्टो भएको है। सो that's यसको नाम के भयो त सी ककम्बर है। समुद्रमा पाइने, they are mostly found in the salty water है। यसको नाम के हो त CSESC cucumber, काँक्रो है। सी ककम्बर कहाँ पाइन्छ भनेर क्वेसन सोध्यो भने इकाइनोडर्माटा। स्टार फिस कहाँ पाइन्छ? स्टार फिस पनि कहाँ पाइन्छ त? स्टार फिसको नाम पनि कहाँ पाइन्छ त? यिनीहरू पनि इकाइनोडर्माटामा पाइन्छ। स्टार जस्तो सेप हुन्छ है। सो यसरी हामीले सेपहरू स्टार सेप, फ्लावर सेप र इलोङ्गेटेड भनेको अलि तन्केको हामीले लामो भनेर भन्न सक्छौँ। र रेस्पिरेसन भनेको यिनीहरू सास कहाँबाट फेर्छ? जसरी माछाले गिल्सबाट सास फेर्छ भने यिनीहरू पनि केबाट सास फेर्छ त गिल्सबाटै है। गिल्स भनेको एउटा एयर स्याक लाइक स्ट्रक्चर हुन्छ यिनीहरूको माउथको कभरिङ पार्टमा, जहाँबाट के हुन्छ भन्दाखेरि सास फाल्ने र निकाल्ने काम गर्छ। हेबिटेट हेर्ने हो भने यिनीहरू मोस्टली कहाँ पाइन्छ त? हेबिटेटको कुरा गर्ने हो भन्दाखेरि they are mostly found in the salty water भनेको नुनिलो पानीमा पाइन्छ, यानि म्यारिन समुद्रमा यिनीहरू पाइने गर्छ है। कहाँ पाइन्छ त? समुद्रमा, नुनिलो पानीमा पाइन्छ भनेर कुनै क्वेसनहरू नोट गरिहाल्नुहोस्। तर यिनीहरूको हेड चाहिँ टाउको हुँदैन, there is no any specific head in this such type of organism। तर यिनीहरूको सिम्पल नर्भस सिस्टम के हुन्छ त प्रेजेन्ट, यानि दिमागले सोच्न सक्ने के हुन्छ त क्षमता बढी हुन्छ। रेस्पिरेसन, सेप, बडीको कभरी, थर्नी स्काइनी स्किप, थर्नी स्किन होइन, काँडै काँडोले सानो सानो काँडो निस्केको चाहिँ स्किन जस्तो थर्नी स्किन भन्छ। र बडी अर्को के हुन्छ भन्दाखेरि बडी हेर्ने हो भन्दाखेरि अप्पर र लोवर भाग भनेर यिनीहरूको अप्पर र लोवर भाग भनेर दुईवटा टाइप्समा डिभिजन हुन्छ। र अर्को भनेको their body is triploblastic. Triploblastic भनेको के हो त तिनवटा लेयरले बनेको हुन्छ भन्दाखेरि बाबु। सो तिनवटा लेयर भनेको के भयो त यो तिनवटा स्किनको तिनवटा लेयर भनेको फर्स्टमा सबभन्दा अगाडि इक्टोडर्म है, बिचकोलाई हामीले मेसोडर्म भन्छौँ, अनि सबभन्दा भित्रकोलाई के भन्छौँ त इन्डोडर्म। यसरी तिनवटा लेयरले बनेको हुनाले their body is called as triploblastic भनेर भन्न सक्छौँ। र रेडियली सिमेट्रिकल भनेको यिनीहरूको रेडियली सिमेट्रिकल भनेको के हो त? यिनीहरूलाई दुई इक्वल्स पार्टमा डिभाइड गर्यो भने, यो यसलाई स्टार फिसमा दुईवटा इक्वल्स पार्टमा डिभाइड गर्ने हो भने बिचबाट ट्याक्कै एउटा दुईवटा मिरर इमेज, मान्छेलाई दुईवटा काट्यो भने के हुन्छ? मिरर इमेज पुरै सिमिलर देखिन्छ कि नै? उस्तै उस्तै देखिन्छ नि। So such type of division is called radially symmetrical भनेको जहाँबाट काट्नु, यसरी काट्नुहोस् अथवा यसरी काट्नुहोस्, दुईवटा इक्वल सिमिलर इमेज देखिन्छ जहाँबाट काटे पनि है, उस्तै उस्तै इमेज देखिन्छ। जस्तै मान्छेले पनि बिचबाट काट्यो भने के हो? एउटा आँख एउटा कान पुरै दुइटै इमेजलाई हेर्ने हो भने के पुरा इक्वल हुन्छ कि नै? त्यस्तै त्यस्तै देखिन्छ कि नै? So they are known as radially symmetrical भन्छ। र रेडियली सिमेट्रिकल यिनीहरूको के हो त? बडीको स्ट्रक्चर हेर्ने है। युनिसेक्सुअल भनेको they are के हुन्छ? मोस्टली they are unisexual. प्रायः के हुन्छ भन्दाखेरि तिनीहरू सबै युनिसेक्सुअल नै हुन्छ। यिनीहरूको मेल र फिमेल के हुन्छ त? मेल र फिमेलको केस गर्ने हो भन्दाखेरि मेल र फिमेल चाहिँ छुट्टै छुट्टै हुन्छ, मेल छुट्टै फिमेल छुट्टै। मेल र फिमेलको छुट्टै छुट्टै भएको हुनाले they are known as unisexual। र यिनीहरूको रिप्रोडक्सन के हुन्छ त? सेक्सुअल मेथडबाट हुन्छ। यानि यिनीहरूको मेलको ग्यामेट्स र फिमेलको ग्यामेट्स, फिमेलको पनि ग्यामेट्स मिलेर मात्रै, दुइटै ग्यामेट मिलेर मात्रै कुनै पनि बच्चा जन्माउन सकिन्छ। They have the sexual method of reproduction। अर्को भनेको लोकोमोसन। लोकोमोसन भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट कसरी गर्छ, हिँड्ने काम केले गर्छ भन्दाखेरि they have the tubular type of feet, muscular tube feet हुन्छ। ट्युब फिट भनेको यिनीहरूको के हुन्छ, सानो सानो मसलले बनेको एउटा सानो सानो पैताला हुन्छ। त्यो पैतालाले गर्दा के हुन्छ त? एक ठाउँबाट अर्को ठाउँमा यसरी हिँड्दो हिँड्दो गर्छ है, ट्युब फिटले हिँड्छ भनेर। यो चाहिँ लोकोमोसन केबाट गर्छ भन्ने क्वेसन धेरै पटक सोधेको छ। They have the power of regeneration। Regeneration भनेको के हो भन्दाखेरि बाबु, यिनीहरूलाई दुईवटा इक्वल भागमा काटिदेऊ, दुईवटा इक्वल भागमा के गरिदेऊ रे? काटिदेऊ। सो दुईवटा इक्वल भागमा तपाईँले काटिदिनु भए पनि, काट्न बित्तिकै पनि के हुन्छ भन्दाखेरि यो स्टार फिसलाई दुईवटा इक्वल पार्टमा गरेर दुईवटा स्टार फिस अथवा चारवटा स्टार फिस बनाइदिनुहोस्। त्यो चारवटा स्टार फिसबाट के हुन्छ भन्दाखेरि एउटा सिङ्गल सिङ्गल स्टार फिस बिस्तारै बिस्तारै आफ्नो होल बडीलाई रिजेनेरेट गर्छ, अर्को कम्प्लिट बडी बनाउँछ। र so that they have the power of generation, regeneration। They have the power of के हुन्छ त? रिजेनेरेसन। रिजेनेरेसन पावर हुन्छ। It means that they can easily develop their own body when they are injury अथवा कट। यिनीहरूको कुनै इन्जुरी भयो, ड्यामेज भयो अथवा कट भयो भने आफ्नो बडी चाहिँ आफैले रिजेनेरेट गर्न सक्छ भने चाहिँ they have the power of regeneration भनेर हामीले भन्न सक्छौँ। र इक्जाम्पलमा हेर्ने हो भन्दाखेरि सी अर्चिन, इक्जाम्पल हेर्ने हो भने स्टार फिस, सी अर्चिन है। यो फ्लावर जस्तो हामीले स्ट्रक्चर हेर्ने हो भने यो फ्लावर जस्तो स्ट्रक्चर छ नि, यसरी काँडा काँडा निस्केको, यसकै नाम के हो भन्दाखेरि बाबु सी अर्चिन भन्ने है। यसकै नाम के हो त? सी अर्चिन। पुरै फ्लावरै फ्लावर जस्तो, यो झुप्पा जस्तो देख्न सक्छु, यहाँ पनि चित्र बनाइदिएको छ। अर्को भनेको सी ककम्बर है, काँक्रो जस्तै हुन्छ, यसको नाम के हो त? सी ककम्बर, इलोङ्गेटेड हुन्छ, that is called as sea cucumber, यसरी काँक्रो जस्तो हुन्छ। And then after jelly fish, sea lily, sea urchin भइ नै हाल्यो। अर्को भनेको सी लिली, सी लिली पनि के हुन्छ त? लिली फ्लावर जस्तै हुन्छ। यसरी सी अर्चिन, सी ककम्बर र सी लिली र star fish, these all are the example of the phylum Echinodermata भन्ने फाइलमको हो। यति चाहिँ बुझ्नु छैन। सबभन्दा क्वेसन सोधेको भनेको स्टार फिस के कहाँ हुन्छ, सी अर्चिन कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने तपाईँले यसरी दुईवटा यसको लोकोमोसन कसरी हुन्छ, कुन लेयर कतिवटा लेयरले बनेको हुन्छ होइन, रेडियली सिमेट्रिकल हुन्छ भनेर चाहिँ ट्रिप्लोब्लास्टिक लोकोमोसन ट्युब फिटले पावर अफ रिजेनेरेसन हुन्छ। कम्तीमा तिन चारवटा क्यारेक्टर चाहिँ थाहा पाउनु पऱ्यो, because they are very important। र स्टार सेपमा यिनीहरूको सेप कस्तो हुन्छ, बडी केले कभर गरेको हुन्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो। अनि that will be is useful for the exam also। यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। सो that हरेक पोइन्टहरू नोट गर्नुहोस् होइन, पढ्नुहोस् होइन, चित्र बनाउनुहोस्। सो that हामीले लङ लास्टिङ बस्नको लागि के हुन्छ, चित्र बनाइदिनुहोस् न। स्टार आउन बित्तिकै के सम्झिने भन्दाखेरि इसिएचआई इकाइनो। स्टारमा के हुन्छ? इकाइनो भनेको काँडा, यसको मिनिङ के हो त? काँडा। काँडै काँडाको फुललाई हामीले के भन्छौँ? स्टार एउटा काँडा जस्तै घोप्ने खालको छ कि नै? सो इकाइनो कहाँमा पर्छ त? काँडावाला सम्झिहाल्ने, काँडावाला एउटा यो सी अर्चिन भयो, यसको पनि काँडै काँडो निस्केको हुन्छ, स्टारमा पनि काँडा निस्केको हुन्छ, अर्को सी ककम्बरमा पनि काँडा काँडा निस्केको हुन्छ, सानो सानो टुसा जस्तै। सो that हामीले यो कहाँ पर्छ त? इकाइनोमा पर्छ भनेर सोच्ने। यिनीहरू तिनवटा लेयरले बनेको हुन्छ, ट्युब फिटले मुभमेन्ट गर्छ होइन। बडी कभरिङ भनेको केले गरेको हुन्छ? थर्नी स्किन हुन्छ। बडी कभर यानि बाहिरबाट कभरिङ गरेको हुन्छ, जुन चाहिँ थर्नी स्किन भनेको काँडाले बनेको स्किन हुन्छ, चिप्ले चिप्ले खालको, जुन चाहिँ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। सेप हेर्ने भने स्टार पनि हुन्छ, फ्लावर सेपको पनि हुन्छ। रेस्पिरेसन भनेको यिनीहरू गिल्सबाट सास फेर्छ है। सो यसरी हामीले मेन रेस्पिरेसन, लोकोमोसन, बडीको कभरिङ लेयर चाहिँ यसरी लोकोमोसन जस्ता कुराहरू चाहिँ पोइन्ट आउट गर्नुपर्छ। एन्ड यति पोइन्ट आउट गर्नुभयो भने तपाईँहरूले के हुन्छ भन्दाखेरि that will be easy for the exam also। यति मात्र होइन कि इक्जामको लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अहिले 11 12मा पनि त धेरै इम्पोर्टेन्ट हुन्छ। बेसिकै थाहा छैन भने हामीलाई पढ्न धेरैभन्दा धेरै गाह्रो हुन्छ। So that's each and every topics you have to यसरी पढ्नुहोस् कि हेर्दाखेरि पनि लाइक वा भनेर चाहिँ मलाई कुनै डाउटै छैन, यहाँबाट क्वेसन बनाएर त देखाओस्, के बनाउँछ, लोकोमोसन सोध्छ कि रेस्पिरेसन कहाँबाट सोध्छ कि बडी कभरिङ के हुन्छ त, इकाइनो थर्नी स्किन कहाँ कुन फाइलममा पर्छ भनेर सोध्छ कि इक्जाम्पल सोध्छ कि फ्लावर सेप भनेर कुन फाइलममा पर्छ भनेर क्वेसन सोध्छ कि हरेक क्वेसनले ट्याकल गर्न सक्छु भन्ने कन्फिडेन्स राख्नुहोस्। र पोजिटिभ कन्फिडेन्सले तपाईँले एउटा के सोच्नु भन्दाखेरि मैले गर्छु भनेर सोच्नु भयो भने पक्कै गर्नुहुन्छ कि इक्जाममा राम्रो। तर नै मलाई केही धेरै डाउट छ, धेरै कम छ भन्दाखेरि हाम्रो दिमाग पनि त्यस्तै गर्छ है, तिम्रो दिमाग डाउटफुलवाला बनाऊ है, हरेक कुरा आउँछ आउन आउँछ जस्तो बनाइदियो। This is the power. हजुर।
अब हामी सुत्नु गए।
ओके हस्, ल आजको लागि यति पढौँ छैन, यी कुराहरू पढेर नोट गर्नु होला होइन। पढेका कुराहरू नोट गरेपछि होइन, आफैले नोट बनाउनु सकेसम्म किताबलाई घोक्ने बच्ने नबचाउनु, आफूले बनाएको नोट रिभिजन गर्नको लागि यति सजिलो हुन्छ बाबु। रेस्पिरेसन होइन, तिन चार हरेकमा रेस्पिरेसन, लोकोमोसन भन्ने कुरा, बडीको कभरिङ भन्ने कुरा चाहिँ यसै स्टार फिसलाई हेर्ने हो कि बडी यिनीहरूको के हुन्छ त, सी ककम्बर इलङ्गेटेड हुन्छ, स्टार सेपमा को बडी छ, यिनीहरूमा काँडा हुन्छ, थर्नी हुन्छ स्किन, त्यसपछि तिनवटा लेयरले बनेको हुन्छ। लोकोमोसन भनेको यो ट्युब फिटले हुन्छ मस्कुलर लेयरले, सेक्सुअल भनेको यिनीहरूको सेक्सुअल डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यसरी हरेक कुरा चाहिँ यिनीहरू स्टार फिसलाई काट्यो भने पनि पावर अफ रिजेनेरेसन हुन्छ। यति कुरा तपाईँले नोट गर्नुभयो भने हामीलाई त्यति गाह्रो हुँदैन कि। So feel as a easy, हरेक कुरालाई एकदम इजी हो भनेर मैले त्यति लङ पनि भिडियो बनाउँदिनँ होइन, short short video so that it will be useful होइन, हेल्पफुल होस्। धेरै लङ भिडियो पढेर के हुन्छ भन्दाखेरि मान्छेको दिमाग एकदम तातिन्छ क्या, तात्यो भने के हुन्छ भन्दाखेरि दिमाग काम गर्दैन। सो सानै पढ्नुहोस्, थोरै पढ्नुहोस्, तर दिमागमा पुरै बुझ्ने गरी पढ्नुहोस् र बुझेको कुराहरूलाई यसरी पढ्नुहोस् कि पछि तपाईँलाई पनि काम लागोस् होइन, एक्सप्लेन गर्न सकोस्, कसैले पढाउन सकोस्, बुझ्न सकोस्। किनभने के छ त लाइफमा केही काम गरेन भने, केही आएन भने टिचिङमा आउनुहोस्, पढाउन कम्तीमा त सिप हुन सक्यो नि त, दुई चार पैसा त कमाउन सक्ने सिप भयो भने के हुन्छ तपाईँहरूलाई फेरि इजी हुन्छ है। Okay, thank you for watching this video र धेरै खुसी लाग्यो हेरिदिनु भयो भने फेरि भिडियोमा भेटौँला अर्को पार्टमा है।